सिर्फ एउटा उपचुनावले कसरी देशको पुरै राजनीतिको समीकरण हल्लाइदिन सक्छ? उम्मेद्वार पत्रकार सम्मेलनबाटै घोषणा गर्यो।
हामी एकअर्कालाई विजयी भव।
यही पत्रकार सम्मेलनमा डाक्टर स्वर्णिम वाग्लेले नेपाली समाज अब बिस्तारै बिस्तारै एजिङ सोसाइटीतिर ढल्किरहेको भन्दै चिन्ता व्यक्त गरेका थिए। विभिन्न संसदीय समितिहरूमा समेत रास्वपाका सांसदहरूले प्रभावकारी भूमिका खेलिरहेका थिए।
त्यो तोके बमोजिम लेख्यो भने टियुको जसरी त्यो कम्प्लिटली बन्द छ नि, त्यस्तै हुन्छ के।
अघिल्लो निर्वाचनपछि चितवनको दुर्गम क्षेत्रहरूमा समेत रविले आफ्नो प्रभाव विस्तार गरिसकेका थिए।
नमस्कार, नमस्कार, नमस्कार। पहिला पनि भेटेको नि तपाईँलाई।
उता तनहुँ 1मा पनि डाक्टर स्वर्णिम वाग्लेको क्रेज कम थिएन। त्यो बेला विश्वप्रकाश शर्माले तनहुँमा साडी बाँडेको भिडियो नै बाहिरिएको थियो।
आमाको मुख्य पनि पर्वको दिन, आमाको आयु लामो होस् है।
छैन त गजब। चुनाव आउन केही दिन अघि मात्रै उहाँहरूलाई आमाहरूको चिन्ता लाग्यो र दीर्घायुको कामना गर्दै, यानि लामो आयुको कामना गर्दै साडी बाँड्न थाल्नुभयो। अब अर्का महामन्त्री गगन थापाको त कुरा गरी साध्य छैन। उनले चितवनको चुनावी सभालाई सम्बोधन गर्दै नेपाली कङ्ग्रेसको हरेक सदस्यले तामा तुलसी छोएर कसम खाएर रुख चिन्हमा भोट हाल्न आग्रह गरेका थिए। यो भिडियो हेर्नुहोस्।
आज यहाँ नेपाली कङ्ग्रेसका प्रत्येक मान्छेले बाचा गर्नुपर्नेछ, तामा तुलसी हातमा लिएर वैशाख 10 गते।
यति मात्र होइन, प्रधानमन्त्री प्रचण्ड स्वयं सरकारी हेलिकप्टर चार्टर गरेर कङ्ग्रेस सभापति शेरबहादुर देउबा लगायत नेतालाई लिएर तनहुँ पुगे। यसरी एकको बदला तीनको स्लोगन लिएर चुनावमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टीले एकको बदला दुई सांसद लिएर शानदार जित निकाल्दै काठमाडौँ फर्किए। दर्शकवृन्द, हाम्रो सिरिज रास्वपाको उदय र रविमाथिको राजनीतिक प्रतिशोधमा यहाँहरूलाई फेरि स्वागत छ। हामीले यसअघि नै पार्ट 1 देखि पार्ट 3 सम्म ल्याइसकेका छौँ। यदि तपाईँले हेर्नुभएको छैन भने च्यानल भिजिट गरेर प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ र भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखेका छौँ। आउनुहोस्, अब भिडियो सुरु गरौँ। के तपाईँलाई थाहा छ, एउटा उपचुनाव, सिर्फ एउटा उपचुनावले कसरी देशको पुरै राजनीतिको समीकरण हल्लाइदिन सक्छ र कसरी शक्तिमा बसेका पुराना पार्टीहरू एउटा नयाँ पार्टीसँग यति धेरै आतङ्कित हुन्छन् कि उनीहरूले राज्य शक्ति नै दुरुपयोग गर्न थाल्छन्? आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। कहानी सुरु हुन्छ 2079 माघ 13 गतेबाट। सर्वोच्च अदालतको एउटा फैसलाले रवि लामिछानेको सांसद र मन्त्री पद गुम्यो। तर कहानी यहीँ सकिएन। यसको केवल 2 दिनपछि माघ 15 गते रविले आफ्नो नागरिकता पुनः प्राप्त गरे।
आज विधिवत किसिमबाट पुनः कायम, अदालतले भनेको छ नि, यो पुनः प्राप्ति होइन कि पुनः कायम गरिएको छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा बसेर काम गर्न नपाएको झोकमा आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलायो र भन्यो, अब जनताबाटै पुनः अनुमोदित भएर आउनेछौँ, त्यसपछि पुनर्विचार गरौँला। यसैबीच निर्वाचन आयोगले चितवन 2, तनहुँ 1 र बारा 2मा 2080 वैशाख 10 गते उपचुनाव गर्ने घोषणा गर्यो। मङ्सिर 4को निर्वाचनबाट 20 सिट जितेर राजनीतिमा जबरजस्त उपस्थिति देखाएको रास्वपाले आउने उपचुनावमा पनि यस्तै परिणाम ल्याउन चाहन्थ्यो। रास्वपाले चितवन क्षेत्र नम्बर 2, तनहुँ 1 र बारा 2को उम्मेद्वारहरू पत्रकार सम्मेलन गरेरै सार्वजनिक गर्ने घोषणा गर्यो। विश्व ब्याङ्कको जागिर छाडी नेपाल फर्किएर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत भइसकेका अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई तनहुँ 1 र पूर्व डिआइजी रमेश खरेललाई बारा 2 र पार्टी सभापति रवि लामिछाने चितवन 2को उम्मेद्वार पत्रकार सम्मेलनबाटै घोषणा गर्यो।
हामी एकअर्कालाई विजयी भव। विजयी भव।
यही पत्रकार सम्मेलनमा डाक्टर स्वर्णिम वाग्लेले नेपाली समाज अब बिस्तारै बिस्तारै एजिङ सोसाइटीतिर ढल्किरहेको, अर्थात् नेपाली समाज जनसाङ्ख्यिकी रूपमा अब बुढ्यौली समाजतिर प्रवेश गर्न लागेको भन्दै चिन्ता व्यक्त गरेका थिए।
यो सेन्स अफ अर्जेन्सीका बारेमा हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। नेपालको 2/3 जनसङ्ख्या लगभग 15 वर्षको उमेरदेखि 64 वर्षको उमेरसम्म छ। अबको 5 वर्षमा नै हामी सन् 2028मा नै हामी चाहिँ बुढ्यौलो समाजतिर हामी गइहाल्छौँ।
यदि यही अवस्था रहिरहे नेपाली समाज समृद्ध नभई अर्थात् विकास नभइकन बुढो हुने खतरा रहेको र त्यो देखेरै आफू राजनीतिमा होमिएको उनको भनाइ थियो।
एजिङ सोसाइटी, त्यसपछि हामीसँग करिब 26 वर्षको अवधि हुनेछ। सन् 2054मा हामी एजेड सोसाइटी, वृद्ध बुढो समाजमा हामी परिणत भइसक्छौँ। यो डेमोग्राफिक विन्डो हामी अनुकूल हुँदा नै होइन, यहाँ चाहिँ धेरै चिज बनाउनु पर्ने, धेरै चिज गर्नुपर्ने त्यो झ्याल जम्मा 26 वर्षको छ। त्यसैले यो छोटो समयमा चाँडै चाँडै चाहिँ प्रगति गर्नुपर्ने जुन सेन्स अफ अर्जेन्सी छ, त्यसले पनि हामीलाई आज चाहिँ यो ठाउँमा उभ्याउने छ।
नेपाली कङ्ग्रेसलाई नै चकमा दिँदै कङ्ग्रेस निकट स्वर्णिम वाग्लेलाई पार्टीमा भित्र्याएर उम्मेदवारी दिएपछि नेपालको राजनीति नै तरङ्गित बन्यो। नेपाली कङ्ग्रेसको गढ मानिएको तनहुँ 1बाट डाक्टर स्वर्णिम वाग्लेले उम्मेदवारी दिएपछि नेपाली कङ्ग्रेसको लागि यो ठुलो चुनौतीको विषय बन्यो। संसदभित्र मात्र होइन, विभिन्न संसदीय समितिहरूमा समेत रास्वपाका सांसदहरूले प्रभावकारी भूमिका खेलिरहेका थिए।
त्यो तोके बमोजिम लेख्यो भने टियुको जसरी त्यो कम्प्लिटली बन्द छ नि, त्यस्तै हुन्छ के।
आम नागरिकले आफ्नो खल्तीबाट पैसा तिरेर स्वास्थ्य सेवा लिनु पर्दाखेरि वर्षेनी 5 लाख भन्दा बढी नागरिकहरू गरिबीको रेखा मुनि पुग्न बाध्य छन्।
कानुन निर्माण र यसका कमी कमजोरीहरूलाई चिरफार गरेर सरकारलाई व्यापक दबावमा राखिरहेका थिए। यसमा सबभन्दा अग्रभागमा थिए सुमना श्रेष्ठ। सरकारले माफिया र क्रोनी क्यापिटलिस्ट पोस्ने कानुन बनाउन लागेको र कर नीति जनतामारा भएको जस्ता थुप्रै मुद्दाहरूमा जोरदार आवाज उठाइरहेका थिए।
बजेट यो विधेयक पास भएपछि हामीले हरेक दिन खाने सामग्रीको पैसा 13%ले वृद्धि हुनेवाला छ।
त्यति मात्रै होइन, डाक्टर तोसिमा कार्की, विराज भक्त श्रेष्ठ, हरि ढकाल, सोभिता गौतम, सन्तोष परियार, मनिष झा लगायत 101 सांसद भएको रास्वपामा अब डाक्टर स्वर्णिम वाग्लेको प्रवेशले अर्को तरङ्ग सृजना गर्नु स्वाभाविकै थियो। अघिल्लो निर्वाचनपछि चितवनको दुर्गम क्षेत्रहरूमा समेत रविले आफ्नो प्रभाव विस्तार गरिसकेका थिए।
नमस्कार, नमस्कार, नमस्कार। पहिला पनि भेटेको नि तपाईँलाई।
हामी स्कुलको चाहिँ पिउन नानी छ।
ए ल ल, यहाँ औषधिहरू आयो है।
ल ल ल
ल, कता राख्नु त? भित्र अहिले भित्र राख्यौँ।
त्यसकारण यसपालि पनि रविले नै चुनाव जित्ने निश्चित देखिन्थ्यो। बारा 2मा पनि रमेश खरेलको राम्रै क्रेज थियो, तर चुनावै जित्ने कुरामा भने त्यति विश्वस्त हुन सक्ने अवस्था भने थिएन।
र तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यस्ता बेमानी मिटर ब्याजीहरूको मलाई भोट पनि चाहिँदैन, मलाई भोट तपाईँको चाहिन्छ।
उता तनहुँ 1मा पनि डाक्टर स्वर्णिम वाग्लेको क्रेज कम थिएन।
यो कस्तो खालको डरलाग्दो भाष्य हो? कसलाई तर्साउन खोजिएको हो? एक्लो स्वर्णिम वाग्लेलाई हराउन सिङ्गो राज्य प्रणाली आज खनिएको छ।
रास्वपाले यो उपनिर्वाचनबाट 3वटै सिट जितेर अर्को सन्देश दिन चाहन्थ्यो। सिङ्गो पार्टीलाई चुनावमा केन्द्रित गरेर आक्रामक प्रचार प्रसार गरिरहेको थियो रास्वपाले। विशेष गरी चितवन 2 र तनहुँ 1 को उपनिर्वाचनलाई देशव्यापी रूपमा विशेष महत्त्वका साथ हेरिएको थियो। उता कङ्ग्रेस माओवादी सहितको गठबन्धन सरकार बनेपछि प्रधानमन्त्री, मन्त्री लगायत सिङ्गो सरकार नै उपनिर्वाचन केन्द्रित भयो। कङ्ग्रेसको उम्मेद्वार जिताउन महामन्त्री गगन थापा चितवन 2, अर्का महामन्त्री विश्वप्रकाश शर्मा तनहुँ 1मा अड्डा जमाएर चुनाव प्रचार प्रसार गरिरहेका थिए। त्यो बेला विश्वप्रकाश शर्माले तनहुँमा साडी बाँडेको भिडियो नै बाहिरिएको थियो।
आमाको मुख हेर्ने पर्वको दिन, आमाको आयु लामो होस् है।
छैन त गजब, चुनाव आउन केही दिन अघि मात्रै उहाँहरूलाई आमाहरूको चिन्ता लाग्यो र दीर्घायुको कामना गर्दै, यानि लामो आयुको कामना गर्दै साडी बाँड्न थाल्नुभयो। यी त थिए नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चुनाव अघि गरेका हरकतहरू। अब अर्का महामन्त्री गगन थापाको त कुरा गरी साध्य छैन। उनले चितवनको चुनावी सभालाई सम्बोधन गर्दै नेपाली कङ्ग्रेसको हरेक सदस्यले तामा तुलसी छोएर कसम खाएर रुख चिन्हमा भोट हाल्न आग्रह गरेका थिए। यो भिडियो हेर्नुहोस्।
आज यहाँ नेपाली कङ्ग्रेसका प्रत्येक मान्छेले बाचा गर्नुपर्नेछ, तामा तुलसी हातमा लिएर वैशाख 10 गते चुनाव चिन्ह रुखभन्दा दायाँ बायाँ कसैले पनि काङ्ग्रेसका मान्छेले मत हाल्नुभयो भने माथि हरि हुनुहुन्छ, हरिले हेर्नुहुन्छ। धन्यवाद, नमस्कार, जय नेपाल।
अचम्मको कुरा के छ भने 2046 सालदेखि यता लगभग यो 35 वर्ष उहाँहरू कुनै न कुनै रूपमा सत्तामा हुनुहुन्छ। 35 वर्षको जुन यो समयमा हामीले यो यो कामहरू गऱ्यौँ, शिक्षामा यति प्रगति गऱ्यौँ, स्वास्थ्यमा हामीले यो स्तरको प्रगति गरेका छौँ, आत्मनिर्भर अर्थतन्त्रको क्षेत्रमा हामीले यो स्तरको प्रगति गरेका छौँ, अबको 5 वर्षमा हामी देशलाई यो उचाइमा पुर्याउँछौँ भन्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य पुरा गर्नका लागि तपाईँहरूले योपालि रुख चिन्हमा मतदान गरेर हामीलाई जिताइदिनुहोस् अथवा हामीलाई विजयी गरिदिनुहोस् भनेर चुनावमा भोट माग्नुपर्ने होइन।
तर विडम्बना यो उपचुनावमा उहाँहरू के भन्दै हुनुहुन्छ भने तामा तुलसी छोएर कसम खाएर नेपाली कङ्ग्रेसलाई भोट हाल्नुहोस्, नत्र माथि हरिले हेरिरहेको छ, तपाईँहरूलाई पाप लाग्छ। कुनै धार्मिक अनुष्ठानमा गएर महायज्ञमा गएर भाषण गरेको जस्तो गर्दै हुनुहुन्छ उहाँहरू। अब यहाँभन्दा हास्यास्पद कुरा र विडम्बना अरू केही हुन सक्छ? उपनिर्वाचनमा चितवनमा मात्र होइन, तनहुँ 1मा समेत रास्वपाको पक्षमा माहौल बन्दै गइरहेको देखिन्थ्यो।
तनहुँमा उपस्थित भएसँगै तनहुँवासीहरू उर्लिएका छन्।
यो मलाई सबभन्दा प्रभावित पारेको चाहिँ घडा घडा खडा गरेर मान्छेहरूले जुन स्वागत गर्नुभयो, मैले नेपाली राजनीतिमा पहिला देखेको थिएँ।
सडकभरि सर्वसाधारण जनता हातमा फुल र माला लिएर रवि लामिछाने र स्वर्णिम वाग्लेलाई भव्य स्वागत गरिरहेका थिए। अब चितवनमा मात्र होइन, तनहुँ 1मा पनि नेपाली कङ्ग्रेस माओवादी गठबन्धन र एमालेको लागि समेत चुनौती बन्ने देखेपछि उनीहरू संयुक्त रूपमा रास्वपा विरुद्ध खनिन सुरु गरे।
तिमी त जागिर खाएको, घर बनाएको, पेन्सन पकाएको भने आएको। म त त्यो बेलामा सडकमा लडेर बसेको।
डाक्टर स्वर्णिम वाग्ले विरुद्ध टुरिस्ट उम्मेद्वार जितेर गएपछि फर्किँदै फर्किँदैन, यो माटोको मान्छे नै होइन, कङ्ग्रेसबाट भागेका भगौडा जस्ता अत्यन्तै तल्लो स्तरको लान्छना लगाउँदै आफ्नो पक्षमा भोट हाल्न अपिल गरिरहेका थिए।
तपाईँको घर कहाँ हो भन्दा तनहुँ भन्न लजाउने साथीहरू आज म तनहुँकै धरतीपुत्र हुँ भन्ने जस्तै गरेर भोट मागेर हिँडिरहनु भएको छ। खबरदार, तनहुँलाई यति बेकुफ नबनाउनुहोस्। दाइ भाउजूसँग रिस उठेर अनि म त काङ्ग्रेस छोडेको, शेरबहादुर दाई र आर्जु देउबा भाउजूको रिसले म काङ्ग्रेस छोडेको, मलाई त्यसलाई धेरै पर्यो। त्यस्तो के हो? भोलि तपाईँको पार्टीका अध्यक्ष रविजी र निकिता पौडेल भाउजूले फेरि पेलाइदियो भने कहाँ जानुहुन्छ तपाईँ? कहाँ जानुहुन्छ तपाईँ?
यी त थिए डाक्टर स्वर्णिम वाग्ले विरुद्ध तनहुँमा भइरहेको अराजनीतिक हरकत अर्थात् दुष्प्रचार। अब चितवनको कुरा गरौँ। चितवनमा रवि लामिछाने विरुद्ध योभन्दा ठुलो प्रहार भइरहेको थियो। चितवनका जनताले रविकै कारण दुःख पाएको, अझै अदालतमा मुद्दा बाँकी नै रहेकाले फेरि जितेर पनि अर्को उपचुनाव हुन्छ नै, त्यसकारण भोट हामीलाई दिनुहोस् भन्दै व्यापक प्रचारबाजी गरिरहेका थिए। यति मात्र होइन, प्रधानमन्त्री प्रचण्ड स्वयं सरकारी हेलिकप्टर चार्टर गरेर कङ्ग्रेस सभापति शेरबहादुर देउबा लगायत नेतालाई लिएर तनहुँ पुगे। यसरी हेलिकप्टर चार्टर गरेर प्रधानमन्त्री प्रचण्ड चुनावी सभामा पुगे। प्रधानमन्त्री प्रचण्डले उक्त चुनावी सभालाई सम्बोधन गर्दै भनेका थिए, यसपालि हाम्रो उम्मेद्वारलाई जिताइदिनुहोस्, मन्त्री बनाउने जिम्मा मेरो।
मैले भन्न खोजेको कुरा शेरबहादुर देउवाजीले भनि नै सक्नुभयो, उहाँ मन्त्री हुनुहुन्छ भन्नुभयो। म प्रधानमन्त्री छु, मन्त्री बनाउने मैले हो। अहिले नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुख चिन्हमा मतदान गरेर उहाँलाई विजयी गराउनुहोस्। बाँकी काम शेरबहादुर देउवाजीले जिम्मा लिइसक्नुभयो, म शेरबहादुर देउवाजीसँगै छु।
सोच्नुहोस् त, देशको एउटा अभिभावक प्रधानमन्त्री जस्तो मान्छे एउटा उपचुनावमा गएर दोस्रो पार्टीको एउटा अमुक नेतालाई भोट माग्दै भन्छ कि फलानालाई जिताएर पठाइदिनुहोस्, मन्त्री बनाइदिन्छौँ। राज्य शक्तिको दुरुपयोगको नमुना योभन्दा अर्को के हुन सक्छ? नभन्दै वैशाख 10 को उपनिर्वाचनमा रवि लामिछानेले अघिल्लो चुनावको आफ्नै रेकर्ड ब्रेक गर्दै 54,175 मतसहित भारी मतान्तरले निर्वाचित भए।
चितवन 2 मा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विजयी भएका छन्।
उता कङ्ग्रेसको गढ भत्काउँदै तनहुँ 1बाट पनि डाक्टर स्वर्णिम वाग्ले 34,919 मतसहित विजयी भए।
आम जनताहरूको चासो थियो कि तनहुँमा के हुन्छ, तनहुँमा घन्टीले 12 बजाइसक्यो।
उपनिर्वाचनमा गठबन्धन सरकारले गरेको राज्य शक्तिको चरम दुरुपयोग ऊ स्वयंको लागि आत्मघाती साबित भयो। भारी मतान्तरसहित विजय भएपछि रवि लामिछानेले सञ्चारकर्मीसँग कुरा गर्दै भनेका थिए, अब सरकारलाई दिएको समर्थनको बारेमा हामी सोच्नेछौँ। यो उपचुनावमा रमेश खरेल भने लज्जास्पद हार बेहोर्नु पर्यो 12-2बाट। यसरी एकको बदला 3को स्लोगन लिएर चुनावमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टीले एकको बदला 2 सांसद लिएर शानदार जित निकाल्दै काठमाडौँ फर्किए। त्यस लगत्तै 2080 वैशाख 22 गते बसेको रास्वपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकबाट प्रचण्ड सरकारलाई दिइरहेको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने निर्णय गरे।
यसपटकको उपनिर्वाचनले हामीलाई दिएको म्यान्डेट र अधिकांश हाम्रा शुभचिन्तक, देशैभरि र संसारभरि रहेका नेपालीहरूको भावना नै यही थियो कि एउटा सशक्त प्रतिपक्षको भूमिका अब तपाईँहरूले निर्वाह गर्नुपर्ने हुन्छ, पार्टी सङ्गठनलाई अझ चुस्त बनाएर अगाडि जानुपर्ने हुन्छ भन्ने एउटा हामीलाई त्यो म्यान्डेट नै हामीलाई त्यो प्राप्त भएको हो एउटा। त्यसैले हाम्रो भूमिका त्यही रहन्छ।
दर्शकवृन्द, यतिखेर रास्वपा सभापति रवि लामिछाने सहकारी ठगीको मुद्दामा पूर्वपक्षको लागि थुनामा रहेका छन्, रूपन्देही कारागारमा छन्। तनहुँ र चितवनमा उपनिर्वाचन भएको करिब 2 वर्ष पछाडि रूपन्देहीमा पनि उपनिर्वाचन हुने निश्चित भएको छ। आफ्नो सभापतिमाथि राजनीतिक प्रतिशोध भएको भन्दै रास्वपाले यतिखेर देशव्यापी रूपमा हस्ताक्षर सङ्कलन समेत गरिरहेको छ।
देशको चौथो राजनीतिक शक्तिको सभापति, वैकल्पिक राजनीतिक धारका सूत्रधार, नेपाली जनताले आशा र अपेक्षापूर्वक हेरेका व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राज्यको प्रतिशोधपूर्ण व्यवहार र कानुनी प्रपञ्चको शिकार भएर यति बेला रूपन्देही कारागारमा थुनुवा हुनुहुन्छ। संलग्नता त के, कल्पना समेत नगरिएको अभियोग लगाएर उहाँ विरुद्ध पाँच पाँचवटा जिल्ला अदालतमा मुद्दा लगाइएको छ। विश्वास छ न्यायालयले राज्यको गलत नियत विरुद्ध निर्णय गर्नेछ र रविमाथि अन्याय हुने दिने छैन। राज्यले संस्थागत रूपमा साधेको प्रतिशोध र गरेको चरम अन्यायको कानुनी प्रतिवाद जारी राखेर हामी आम समुदाय बीच पनि आएका छौँ, राज्य संलग्न षड्यन्त्रको भण्डाफोर गर्न र तपाईँहरूको ऐक्यबद्धता लिन। हस्ताक्षर अभियान किन? रवि लामिछानेमाथि राज्यले गरेको नियोजित आक्रमण विरुद्ध देश विदेशमा रहनुभएका नेपाली नागरिकको ऐक्यबद्धता प्रदर्शन गर्न, रवि लामिछाने विरुद्ध साधिएको राजनीतिक प्रतिशोध र राज्यले उहाँमाथि गरेको सङ्गठित अपराधको तथ्यगत चिरफार गर्न, राजनीतिक पूर्वाग्रहका आधारमा गरिने अन्यायपूर्ण कारवाही, धरपकड वा चरित्र हत्याको सशक्त प्रतिवादका लागि जनमनोबल निर्माण गर्न, रवि लामिछाने विरुद्धको मुद्दा मामिला नयाँ राजनीतिक शक्तिलाई निरुत्साहित गर्ने संस्थागत षड्यन्त्रको सुरुवात हो भन्ने सन्देश जनस्तरमा पुर्याउन,